मन्त्रीज्यू, आज तपाईँ काठमाडौँबाट आउँदाखेरि अलिकति ढिलो पनि भयो। धरानमा एयरपोर्टको विषयहरू पनि उठिरहेछ। यो एयरपोर्ट आवश्यक छ कि छैन भन्ने कुरा तपाईँले महसुस गर्नु के छ? तपाईँको उदय सँगसँगै पहिचानको मुद्दा चाहिँ स्वाहा भयो भन्ने कुराहरू पनि भइरहेछ। मित्रहरू नमस्कार, म हुँ निमा पुङ्सुवा अनि तपाईँ हेर्दै हुनुहुन्छ GC5 online TV साथसाथै NP online TV लगायतका फेसबुक पेजहरूमा पनि प्रसारण गरिनेछ यो भिडियो। साथसाथै तपाईँले हाम्रो समाचार पढ्नु पर्यो भने www.gc5.com जानुभयो भने तपाईँले समाचार पनि पढ्न सक्नुहुनेछ। दर्शक मित्रहरू, जेनजी आन्दोलन पछि अन्तरिम सरकारमा रहेका कुलमान घिसिङ आज धरान आइपुग्नु भएको छ। कुलमान घिसिङ धरान आउन भन्दा तयारी भइरहेको अवस्थामा काठमाडौँमा फेरि पनि डिले भयो, अर्थात् मौसमको कारणले गर्दाखेरि समयमै विराटनगरमा अवतरण हुन सकेन। जब 12 बजेको तय गरिएको कार्यक्रम उहाँ लगभग लगभग 2:30 बजे 3 बजेतिर मात्र आइपुगे। धरान उपमहानगरपालिकाभित्र रहेको गागर निङमा छोलिङ गुम्बामा आज पद्मसम्भवको लीला प्रदर्शन गरिएको थियो। सो कार्यक्रमको समापन गर्नका लागि भनेर कुलमान घिसिङलाई निमन्त्रणा गरिएका थिए, तर प्लेनको कारणले गर्दाखेरि उहाँ समयमा आउन सक्नु भएन। धरान उपमहानगरपालिकाभित्र विगतको समयदेखि उठान भइरहेको एयरपोर्टको विषय र उहाँ कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि आफू प्लेन ढिलो भएको कारणले गर्दाखेरि अनुपस्थित समयमा हुन नसकेको भनेर भनिरहँदाखेरि मैले अन्तिममा आज उहाँलाई प्रश्न गरेँ। यसभन्दा अगाडि धरानमा एयरपोर्ट बनाउनका लागि भनेर जग्गा समेत खरिद गरिरहेको अवस्थामा अब धरानमा एयरपोर्टको आवश्यकता छ कि छैन भन्ने कुरोहरू मैले उहाँलाई प्रश्न गरेको छु। त्यति मात्र होइन, यति बेला अब लगभग लगभग फागुन 21 गते चुनावी तयारी भइरहँदाखेरिको अवस्थामा एमाले काङ्ग्रेस सहित नयाँ राजनीतिक दलहरूको पनि जन्म भएको छ। त्यो सँगसँगै धरान उपमहानगरपालिकाभित्र रहेको मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी र मन्त्री कुलमान घिसिङको उज्यालो नेपालको पार्टी पनि दर्ता भइरहेको अवस्थामा मेयर हर्क साम्पाङले कुलमान घिसिङ लगायतका धेरै व्यक्तिहरूलाई सामाजिक सञ्जालमा पोस्ट गरेर उहाँलाई एमसिसीको हतियारको रूपमा पनि लिइरहेको छ। यस विषयमा पनि आज कुलमान घिसिङले बोल्नुभएको छ, कसरी जवाब दिनुभएको छ त्यो कुरो पनि म तपाईँलाई राख्न चाहन्छु। र कुलमान घिसिङको पार्टी जन्म भइरहँदाखेरिको अवस्थामा पहिचानवादी मोर्चा समेत समाहित भएको छ त्यो दलमा। यति मात्र नभइकन जेनजीका केही व्यक्तिहरू साथसाथै मेयर बालेन शाहका तर्फबाट अनि डाक्टर महावीर पुनको समूहहरू पनि कुलमान घिसिङको पार्टीमा समाहित भएर सहयोग गर्नेछ, अगाडि बढ्नेछ भनेर दाबी गरिरहँदाखेरिको अवस्थामा आज कुलमान घिसिङले मञ्चमा कसरी जवाब दिए, के भनिए, कसरी अगाडि बढ्न सकिन्छ, यो कुरो पनि मैले त्यहाँ प्रश्न राखेको छु। र पहिचानको मुद्दा अब के हुन्छ भनेर मैले मन्त्री कुलमान घिसिङलाई प्रश्न गरेको छु। त्यति मात्र होइन, कुलमान घिसिङले बोलिरहँदाखेरिको अवस्थामा अब नयाँ शक्तिलाई तपाईँहरूले साथ सहयोग दिनुपर्छ भनिरहेको अवस्था र उहाँ प्रत्यक्ष रूपमा उज्यालो नेपालमा संलग्न नभए तापनि अर्को व्यक्तिबाट दर्ता भए तापनि अहिले उज्यालो नेपाल उहाँको नेतृत्वमा अगाडि बढिरहँदाखेरिको अवस्थामा अब पहिचानका मुद्दाहरू कसरी अगाडि बढ्न सकिन्छ, पहिचानको मुद्दा के हो भनेर मैले प्रश्न गरेको छु। मन्त्री कुलमान घिसिङले यी कुरोहरू सँगसँगै धरानमा रहेका धेरै समस्याहरूको समाधान गर्नका लागि भनेर स्थानीयहरूले ज्ञापन पत्र समेत बुझाएको छ। त्यो विषयमा छोटकरीमा म तपाईँलाई यी बुँदाहरू प्रश्नको जवाफको रूपमा मैले राखेको छु। अन्तिमसम्म भिडियो हेर्नुहोला र कस्तो लाग्यो यो भिडियो सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रतिक्रिया पनि लेखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब देशलाई परिवर्तन गर्ने समय आएको छ। देश परिवर्तन हुने समयमा, परिवर्तन गर्ने समयमा हामी नयाँ भन्ने र वैकल्पिक शक्ति भन्ने व्यक्तित्वहरू एकजुट भएर लाग्नुपर्छ। हामी एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने होइन। अब हामी एकजुट भएर लाग्नुपर्छ। म सबैलाई आह्वान पनि गर्छु, अब एक भएर देशलाई समृद्धतर्फ अगाडि बढ्नको लागि नयाँ भन्ने र वैकल्पिक शक्ति भन्नेहरू सबै एकजुट भएर अगाडि बढ्नुहोस्, अगाडि बढ्नुपर्छ। त्यसको लागि म पनि एउटा शक्ति बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। हामी पनि त्यसरी नै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। यो नगरमा आएर जुन हिसाबले हामी विभिन्न किसिमका आज सामाजिक सञ्जालहरूमा धेरै कुराहरू देखिरहेका हुन्छौँ, त्यसरी हामी एक आपसमा हिलो छर्ने काम नगरौँ, अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। देशले परिवर्तन चाहेको छ, परिवर्तन त्यसपछि मात्रै सम्भव छ भन्दै म बिदा हुन्छु। धन्यवाद।
मन्त्रीज्यू, आज तपाईँ काठमाडौँबाट आउँदाखेरि अलिकति ढिलो पनि भयो। धरानमा एयरपोर्टको विषयहरू पनि उठिरहेछ। यो एयरपोर्ट आवश्यक छ कि छैन भन्ने कुरा तपाईँले महसुस गर्नु के छ?
धरानमा के के चिजको आवश्यक छ भन्ने कुरा सरकारले अध्ययन गर्छ, आवश्यक छ भने बनाउनु पर्छ।
हजुर हजुर। अब तपाईँको उदय सँगसँगै पहिचानको मुद्दा चाहिँ स्वाहा भयो भन्ने कुराहरू पनि भइरहेछ। अब के हुन्छ यो पहिचानको मुद्दा चाहिँ के हुन्छ आगामी दिनहरूमा तपाईँको नेतृत्वमा त्यो भइसकेपछि?
मन्त्रीज्यू, तपाईँ अब राजीनामा दिने, त्यस पछाडि पछि चुनाव लड्ने भन्ने कुरा जुन छ नि, त्यो चाहिँ के हो मन्त्रीज्यू?
मन्त्रीज्यू,
त्यस्तो केही पनि छैन अहिले,
के पनि छैन।
राजीनामा दिने तयारी हुनु न।
केही पनि छैन। ल ल भयो, त्यो छोडिदिनु न।
मन्त्री कुलमान घिसिङले खासै हामीले राखिएको प्रश्नको उत्तर दिन चाहनु भएन। विशेष गरी पछिल्लो समयमा आएर उहाँलाई मेयरहरूका सँगसँगै एमसिजीको मतियारको रूपमा पनि भनेर लान्छना लगाइरहेको छ। र त्यसै गरी धरानकै अर्को एउटा मुद्दा समस्या भनेको एयरपोर्टको पनि हो र त्यो एयरपोर्ट नबन्दाखेरिको अवस्थामा उहाँ आज 2-3 घन्टा ढिलो आउनुभयो। साथसाथै पहिचानवादी मोर्चा समेत उज्यालो नेपालसँग समाहित भएको कारणले गर्दाखेरि अब पहिचानको मुद्दा के हुने भन्ने कुरोहरू पनि एकदम चिन्तित अनि पहिचान अब त्यतिकै खेर गयो भनेर चिन्ता व्यक्त गर्नेहरूको जमात पनि उत्तिकै छन्। र आज हामीले यही प्रश्न राख्यौँ तर स्पष्ट खुलाउनु भएन र आगामी दिनमा उहाँ चुनाव लड्नुहुन्छ भन्ने कुरो पनि आइरहेछ। तर यदि चुनाव उहाँ लड्नुहुन्छ भने उहाँले राजीनामा दिनुपर्ने हुन्छ, त्यस विषयमा पनि उहाँले प्रश्न पार्नु भएको छैन। तथापि उहाँको बोली हेर्दाखेरि हामीले अनुमान गर्न सक्छौँ उहाँ राजीनामा दिएर 5 वर्ष कार्यकालका लागि उम्मेदवार बन्न सक्नुहुन्छ भन्ने छाँटकाट बुझ्न सकिन्छ।
जुन बेला म विद्युत प्राधिकरणमा आएकै थिएन, त्योभन्दा अगाडि चाहिँ सुरुवात भएको र संसदले पास गरेका तत्कालीन समयका तत्त सरकारले पास गरेर संसदले पास गरेका विषय एमसिसीको विषयलाई कुलमान घिसिङले पास गर्यो भन्ने कुरा चाहिँ कुनै पनि हालतमा त्यो सत्य होइन। जुन हिसाबले पास भएको छ, संसदले देशले आवश्यक छ भनेर पास गरेको छ। संसदमा कति चलेको छ तपाईँहरूलाई थाहा छ, सरकार कति चलेको छ तपाईँले बुझ्नु भएको छ। विद्युत प्राधिकरणसँग त्यो प्रोजेक्ट पनि छैन, अर्थ मन्त्रालयसँग प्रोजेक्ट छ, विद्युत प्राधिकरणसँग प्रोजेक्टै छैन। अर्थ मन्त्रालयको एउटा समितिले त्यो प्रोजेक्ट चलाइरहेको छ। त्यो प्रोजेक्टमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदेन सदस्य हुन्छ, म भए पनि हुन्छ, अरू भए पनि हुन्छ, पदेन सदस्य एउटा हुन्छ। र देशलाई आवश्यक छ भने वित्तीय रूपमा देशमा एउटा ठुलो रकम यो ग्रान्टको रूपमा आएको छ, त्यो आवश्यक छ भनेर संसदको त्यत्रो बहुमतले पास गरेको विषयलाई एउटा व्यक्तिले पास गर्यो भन्ने विषय तपाईँहरूले कसरी बुझ्नु भएको छ? त्यसमा कुनै सत्यता छैन। यो देशलाई आवश्यक छ भनेर संसदले पास गरेको छ, यो देशलाई आवश्यक छ भनेर सरकारले पास गरेको छ र हामीले प्राविधिक रूपमा यो ट्रान्समिसन लाइन आवश्यक छ। देशमा ट्रान्समिसन लाइन बनाएन भने कुनै पनि हालतमा देश बन्दैन। रोड बनेन भने कसरी गाडी कुद्छ? पहिला रोड बन्यो भने त्यसपछि गाडी कुद्न आउँछ। ट्रान्समिसन लाइन बनाउनुपर्छ। त्यो हामीले त्यति भनेको हो। ट्रान्समिसन लाइन बनाउन धेरै लगानी आवश्यक छ। यो ट्रान्समिसन लाइन आवश्यक छ। पूर्व तपाईँ इटरीदेखि इनरुवादेखि हेटौँडासम्म हामीले ट्रान्समिसन लाइन चाहिँ बनाइसकेका छौँ। त्यसपछि हेटौँडादेखि बुटोलसम्मको ट्रान्समिसन लाइन एमसिसीले बनाउने भनेर अगाडि बढेको छ। बुटोलदेखि पश्चिमको ट्रान्समिसन लाइनको अरबौँ रुपियाँ रकम अहिले एडिबीको चाहिँ सहुलियतपूर्ण ऋणमा हामीले बनाउँदैछौँ। हामीले धेरै ठुलो करिब करिब 7 खरबभन्दा बढी ट्रान्समिसन लाइनमा मात्रै लगानी गर्नुपर्नेछ। लगानी आवश्यक छ, लगानी आवश्यक छ। यो ट्रान्समिसन लाइन बनाउनु जरुरी छ, तर लगानी कसरी ल्याउने? सरकारले आफैले बनाउने कि सरकारले कुनै ग्रान्ट ल्याउने कि सरकारले कुनै ऋण लिने कि भन्ने कुरा सरकारले गर्ने हो, तत्कालीन सरकारहरूले गरेको विषय हो। र त्यसको कार्यान्वयन पक्षमा पनि अर्थ मन्त्रालय अन्तर्गत एउटा समिति छ, एमसिए नेपाल भन्ने, त्यसबाट त्यहाँको सिइओ छुट्टै छ, उहाँहरूले कार्यान्वयन गरिराख्नु भएको छ। र विद्युत प्राधिकरणमा त्यसको कुनै पनि विद्युत प्राधिकरण अन्तर्गत त्यो कुनै पनि रहँदैन। र मैले भन्ने गरेको के हो भने यो ट्रान्समिसन लाइन आवश्यक छ, बनाउनु पर्छ। ट्रान्समिसन लाइन बिना हुँदैन। अहिले हामी इन्डियासँग 5वटा ट्रान्समिसन लाइन बनाइरहेको छौँ, करिब त्यो दुईवटा त सिद्धि नै सकेको छ, 3टा सिद्धिसकेको छ। अब दुईवटा ट्रान्समिसन लाइन थप बनाउँदैछौँ। अर्को अस्ति तपाईँहरूले सुन्नुभयो होला, विद्युत प्राधिकरणमा चाहिँ इन्डियामा गएर ट्रान्समिसन लाइनको एग्रिमेन्ट गरेर आएर देशद्रोह गरेको, देशै बेचे जस्तो कुरा चाहिँ मिडियामा आयो। आज ट्रान्समिसन लाइन म आएर त्यो ट्रान्समिसन लाइनहरू नबनेको भए आज 1500 मेगावाट इन्डियामा बिक्री हुन्थ्यो। इन्डियामा हामीले बिक्री गर्नलाई ट्रान्समिसन लाइन चाहिँदैन। बङ्गलादेशमासम्म हामीले बिक्री गर्न सुरु गरेका छौँ। 4 महिनामा हामीले 18 अरबको विद्युत मात्रै बेचेको रहेछ अस्ति साउनदेखि अहिले कार्तिकसम्ममा। वर्षको अब खरबौँको चाहिँ बिक्री चाहिँ इन्डियामा बिक्री हुन्छ। इन्डियामा बिक्री मात्रै होइन, बङ्गलादेशसम्म बिक्री हुँदैछ। अहिले 40 मेगावाट त बङ्गलादेश बिक्री भइरहेछ। मैले देशमै खपत गर्नुपर्छ, बिक्री गर्ने भन्दा पनि देशमै खपत गर्ने हो, तर बढी भएको विद्युत फाल्ने होइन, बेच्ने हो।